नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता घा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। पछिल्लो 24 घण्टामा देशभर थप 259 जनामा कोरोना संक्रमण, सोही समयमा एकजनाको मृत्यु। नेपाली कांग्रेस गुल्मीको जिल्ला सभापतिमा पन्थी अत्याधिक मतसहित निर्वाचित, कार्यकर्ताको शिर झुकाउने काम कदापि नगर्ने प्रतिबद्धता। गुल्मीमा स्थानीय तहमै पुगेर मतदाता नामावली संकलन गरिने, नामावली संकलनमा सहयोग गर्न प्रमुख जिल्ला अधिकारी पौडेलको आग्रह। र ओमिक्रोन भेरिएन्टबारे सरकारले तयारी थाल्यो, अफ्रिकी देशबाट यात्रु नल्याउन विभिन्न एयरलाइन्सलाई निर्देशन।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 259 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 7231 जनाको PCR परीक्षण गर्दा 243 जना र 2657 जनाको एन्टिजेन परीक्षण गर्दा 16 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण एकजनाको मृत्यु भएको छ भने 264 जना निको भएका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,16,609 जना पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,524 पुगेको छ भने 8,02,653 जना संक्रमण मुक्त भएका छन्। नेपाली कांग्रेस गुल्मीको जिल्ला सभापतिमा खिलदोज पन्थी अत्याधिक मतसहित निर्वाचित हुनुभएको छ। नेपाली कांग्रेस गुल्मीको 8औं जिल्ला महाधिवेशनबाट 1271 मतसहित विजयी हुनुभएको हो। एक रिपोर्ट।
भर्खरै सकिएको नेपाली कांग्रेस जिल्ला कार्य समितिको अधिवेशनबाट निर्वाचित पन्थी हालसम्म भएका निर्वाचनबाट सबैभन्दा बढी मतसहित सभापति पदमा निर्वाचित हुनुभएको हो। उहाँले कांग्रेस कार्यकर्ताको शिर झुकाउने काम कदापि नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सभापतिमा निर्वाचित पन्थी रेसुङ्गा नगरपालिका 6 भुवनपानीका बासिन्दा हुनुहुन्छ। 8.5 वर्षसम्म नेपाल तरुण दलको जिल्ला अध्यक्ष हुनुभएका पन्थी यससँगैको जिल्ला अधिवेशनमा पनि सचिव पदमा अत्याधिक मतले विजयी भई पार्टी संगठनलाई चुस्त पार्दै र विशेष गरी युवा पुस्ताको बढी मन जित्नु भएको थियो। विकास प्रेमी नेताका रूपमा पनि परिचित पन्थीले सोमबार जिल्लास्थित पार्टी कार्यालय बीपी स्मृति भवन तमघासमा पदभार ग्रहण गर्दै कांग्रेस कार्यकर्ताको शिर झुकाउने कुनै पनि कार्य कदापि नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विकास र संगठन दुवैलाई सन्तुलन बनाएर अगाडि लैजाने दावी गर्नुभयो।
मैले सबैलाई मिलाएर गुल्मी काङ्ग्रेसलाई एक ढिक्का बनाएर अगाडि लाने प्रण मैले आज लिएको छु। गुल्मीका साथीहरूले सबै कार्यकर्ताहरूको मैले मनोभावना बुझेको छु, सबै दाजुभाइ दिदीबहिनीहरूको मैले इच्छा र आकाङ्क्षा बुझेको छु। सबैको मुद्दा, सबैको मनमा एउटा मात्र भावना छ। त्यो भावना भनेको गुल्मी काङ्ग्रेस एकताबद्ध भएको हेर्ने सबैलाई धोका छ। एकताबद्ध भएर सङ्गठनमा अगाडि बढेको देख्ने सबै साथीहरूको चाहना छ। त्यस कारण मेरो आग्रह छ, सबै साथीहरूले मिलाएर एकताबद्ध बनाएर मैले अगाडि बढ्ने कुरा फेरि दोहोऱ्याउन चाहन्छु।
नेपाली कांग्रेस जिल्ला सभापतिका प्रत्याशी उम्मेद्वार तथा नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि वेद थापा मगरले पार्टीभित्रको आन्तरिक निर्वाचनले लोकतन्त्रलाई बलियो बनाएको बताउनुभयो। सभापतिमा विजयी पन्थीलाई शुभकामना दिँदै कालीगण्डकी गाउँपालिकाका अध्यक्ष समेत रहनुभएका थापाले आन्तरिक प्रतिस्पर्धामा सहभागिता जनाएर पार्टीभित्रको लोकतन्त्रलाई बलियो बनाएको बताउनुभयो।
यो आठौं अधिवेशनमा, जिल्ला अधिवेशनमा आन्तरिक प्रतिस्पर्धामा हामीले सहभागिता जनायौँ, पार्टीभित्रको लोकतन्त्रलाई बलियो बनायौँ र पार्टीलाई संस्थागत गर्नका निमित्त, पार्टीलाई आगामी तिनै तहका निर्वाचनहरूलाई बलियो बनाउनका निमित्त अझै हाम्रा चाहिँ बल, हाम्रा दिमाग र हाम्रा सम्पूर्ण प्रयासहरूले काङ्ग्रेसलाई एक ढिक्का बनाएर, बलियो बनाएर तिनै तहको निर्वाचनमा काङ्ग्रेसमय बनाउनका निमित्त यो अधिवेशन साबित हुनेछ, त्यो चाहिँ मैले आशा लिएको छु।
नेपाली कांग्रेसका पूर्व पार्टी सभापति त्रैलोक्य प्रताप सिंहले यो अधिवेशनबाट गुल्मी कांग्रेस युवा पुस्तामा हस्तान्तरण भएको बताउनुभयो। नवनिर्वाचित सभापति पन्थीलाई शुभकामना दिँदै कांग्रेसका नवनिर्वाचित साथीहरूको अनुहार हेर्ने हो भने यसपटक गुल्मी जिल्लाको कांग्रेस युवा पुस्तामा हस्तान्तरण भएको दावी गर्नुभयो। युवा पुस्तामा गुल्मी कांग्रेस हस्तान्तरण भएकाले पनि यो सभापति पन्थीको टिम सफल हुने दावी उहाँको थियो। नेपाली कांग्रेसका निवर्तमान सभापति भुवन प्रसाद श्रेष्ठले खिलदोज पन्थी र वेद थापा कांग्रेसका दुईवटा आँखा भएको बताउनुभयो। निर्वाचित सभापति पन्थी र सभापतिको प्रत्याशी वेद थापा दुवै कांग्रेसको आँखा हुनुहुन्छ, जुन आँखा घोचे पनि दुख्छ, श्रेष्ठले भन्नुभयो। व्यक्तिभन्दा विधि ठूलो हो, नेताभन्दा नीति ठूलो हो, आफ्नै असल कर्मका कारण यो सम्भव भएको श्रेष्ठको भनाइ थियो। निर्वाचन अधिकृत सतीश कुमार झाका अनुसार नेपाली कांग्रेसको आठौं जिल्ला अधिवेशनबाट 1271 मतसहित सभापतिमा पन्थी निर्वाचित हुनुभएको हो। सभापतिका अर्का प्रतिस्पर्धी वेदबहादुर थापा मगरले 384 मत ल्याउनु भएको थियो। दुईजना उपसभापतिका लागि 3 जनाको उम्मेदवारी परेको थियो, जसमा अनन्तराम पौडेलले 1187 र शिवबहादुर खत्रीले 1033 मत प्राप्त गर्दै उपसभापतिमा निर्वाचित हुनुभएको छ। उपसभापतिका अर्का उम्मेद्वार झवेन्द्र विश्वकर्माले 508 मत प्राप्त गर्नुभएको थियो। दुईजना सचिव पदका लागि 5 जनाको उम्मेदवारी परेको थियो, जसमा जगदीश भट्टराईले 991 र भगत सिंह खड्काले 1022 मत प्राप्त गर्दै सचिव पदमा निर्वाचित हुनुभएको छ। सचिव पदका अर्का उम्मेद्वार थमन बहादुर खत्रीले 415, पूर्ण केसीले 346 र पृथ्वी बहादुर फौजदारले 180 मत प्राप्त गर्नुभएको थियो। दुईजना सहसचिव पदमा 4 जनाको उम्मेदवारी परेको थियो, जसमा छवि पाण्डे 1133 र धर्मराज पाण्डे 850 मतसहित सहसचिवमा निर्वाचित हुनुभएको छ। सहसचिव पदका अर्का उम्मेद्वार निरोज मरासिनीले 362 र रेशम कुँवरले 581 मत प्राप्त गर्नुभएको थियो। खस आर्य सदस्यमा 795 मतसहित कृष्ण प्रसाद पोखरेल, 700 मतसहित धीरेन्द्र केसी, 833 मतसहित पदमबहादुर विष्ट, 765 मतसहित लीलाधर आचार्य र 787 मतसहित लोकप्रसाद खरेल निर्वाचित हुनुभएको छ। कांग्रेस गुल्मीको आठौं जिल्ला अधिवेशनमा गरिएको निर्वाचनमा 1695 मत खसेको थियो, जसमा 38 मत बदर भएका थिए। नेपाली कांग्रेस जिल्ला सभापति, उपसभापति, सचिव र सहसचिव सहित सदस्य टुङ्गो लगाउन गुल्मी जिल्लाका 1766 जना क्षेत्रीय प्रतिनिधि सदरमुकाम तमघास आएका थिए। क्षेत्र नम्बर 1 बाट 939 जना र क्षेत्र नम्बर 2 बाट 887 जना क्षेत्रीय प्रतिनिधिको रूपमा चुनिएका थिए।
गुल्मी जिल्लामा स्थानीय तहमै पुगेर फोटोसहितको मतदाता नामावली संकलन गरिने भएको छ। त्यसका लागि जिल्ला निर्वाचन कार्यालय गुल्मीले जिल्ला स्थित सरोकारवालासँग अन्तर्क्रिया गरेको छ। सोमबार जिल्ला सदरमुकाम तमघासमा गरिएको अन्तर्क्रियामा जिल्लाका स्थानीय तहमै पुगेर मतदाता नामावली संकलन कार्य गर्न लागि बारे जानकारी गराइएको थियो। जिल्लामा दुई चरणमा स्थानीय तहमै पुगेर मतदाता नामावली संकलन कार्य गरिने भएको जिल्ला निर्वाचन अधिकारी माया कुँवरले बताउनुभयो। पहिलो चरणमा जिल्लाका गुल्मी दरबार, सत्यवती, कालीगण्डकी, धुरकोट, मालिका, मुसिकोट नगरपालिकामा मंशिर 17 गतेबाट मंशिर 26 गतेसम्म मतदाता नामावली संकलन कार्य गरिने भएको छ। दोस्रो चरणमा छत्रकोट, रुरु क्षेत्र, चन्द्रकोट, इस्मा, मदाने गाउँपालिकामा मंशिर 28 गतेबाट पुस 8 गतेसम्म मतदाता नामावली संकलन कार्य गरिने जिल्ला निर्वाचन अधिकारी कुँवरले बताउनुभयो। रेसुङ्गा नगरपालिकाको भने जिल्ला निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालयमा पनि मतदाता नामावली संकलन कार्य गरिने भएको छ। स्थानीय तहमा गरिने मतदाता नामावली संकलन कार्यमा सबै पक्षले सहयोग गर्न प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले आग्रह गर्नुभएको छ। उहाँले नागरिकता प्राप्त गरेका मतदाता नामावलीमा छुट भएका सबैलाई आफ्नो स्थानीय तहमा पुगेर दर्ता गराउन आग्रह गर्नुभएको छ। स्थानीय तहमा गरिने मतदाता नामावली संकलन कार्यमा 16 वर्ष पुगेका नागरिकता प्राप्त भोटको अधिकार नभएकाहरूको पनि संकलन गरिने भएको छ। जिल्लामा 2077 पुस 5 गतेसम्म 2,11,732 जना मतदाताहरू रहेका छन्। अर्गली बहुमुखी क्याम्पस अर्गली पाल्पाको 15औं वार्षिकोत्सव समारोह सम्पन्न भएको छ। सञ्चालक समितिका अध्यक्ष पदम प्रसाद भट्टराईको अध्यक्षतामा रहेको कार्यक्रममा तानसेन नगरपालिकाकी उपप्रमुख लक्ष्मी देवी पाठक प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रममा वडा नम्बर 14 का वडाध्यक्ष कमल राणा, नेकपा एमालेका सुभाकर भट्टराई, काङ्ग्रेसका दधिराम नेउपाने, माओवादीका लक्ष्मण भट्टराई, वडा सदस्य विष्णु रेग्मी र रमेश नेउपाने विशिष्ट अतिथि रहनु भएको थियो। सञ्चालन समितिका उपाध्यक्ष कमल कृष्ण गैरेको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा डाक्टर नेत्र नेउपाने, श्रीधर प्रसाद भट्टराई, दुर्गादत्त रेग्मी संस्थापक अध्यक्ष परशुराम भट्टराई, भानुभक्त पाण्डे, कृष्ण प्रसाद भट्टराई, विष्णु गैरे, सुरक्षा निकाय संस्थापकहरू, सञ्चालक समितिका पदाधिकारीहरू लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रममा क्याम्पस प्रमुख लक्ष्मण रेग्मीले 40 लाख बराबरको आय व्यय विवरण प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि उपप्रमुख पाठकले समग्र रूपमा शिक्षाको गुणस्तरमा वृद्धि गर्न अभिभावक, अध्यापकहरू र विद्यार्थीहरूमा त्रिपक्षीय सम्बन्ध भएको खण्डमा शिक्षाको गुणस्तरमा कमी नहुने, विद्यार्थीको माग भएमा यस ठाउँमा प्राविधिक धारतर्फको शिक्षा सञ्चालन गर्न सिंगो नगरपालिकाले सहयोग गर्ने बताउनु भएको थियो। कार्यक्रममा यसै क्याम्पसमा योगदान पुर्याउनु भएका दानदाताहरूलाई सम्मान गरिएको थियो। यस्तै सोही क्याम्पसका प्रमुख नारायण नेउपानेलाई विदाई समेत गरिएको थियो। कार्यक्रमको सञ्चालन ठानेश्वर गैरेले गर्नुभएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपलोत्तम घाँस, मालपोत कार्यालयतिर जाने बाटोनिर।
हाम्रा सेवाहरू हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै Samsung, MI, Oppo, Redmi, Vivo, OnePlus, iPhone जस्ता मोबाइलहरूको बिक्री तथा मर्मत पनि गरिन्छ। विशेष गरी आइफोनका एस सिरिज पाइनुको साथै आइफोन लगायत अन्य कम्पनीका मोबाइलहरू अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोनका डिस्प्ले ग्लासलाई आधुनिक मेसिनद्वारा चेन्ज पनि गरिन्छ।
मोबाइल सफ्टवेयर, इलेक्ट्रिक सामानहरूसँगै वारेन्टीका चार्जरहरू पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप पनि मर्मत गरिन्छ।
सम्पर्क Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपलोत्तम घाँस, मालपोत कार्यालयतिर जाने बाटोमा। Proprietor Karan Pun, phone number 9844755951। ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। अफ्रिकी देशमा फेला परेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न सरकारले तयारी थालेको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले अफ्रिकी देशमा फेला परेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न सरकारले तीव्र तयारी थालेको बताउनु भएको हो। उहाँले नेपालमा कोरोना संक्रमणको जोखिम कायमै रहेकाले भर्खर देखिएको नयाँ भेरिएन्टका कारण अफ्रिकी देशबाट नेपाल आउनेहरूलाई अन अराइभल भिजा नदिन अध्यागमन कार्यालय र अफ्रिकी देशबाट यात्रु नल्याउन विभिन्न एयरलाइन्सलाई निर्देशन दिइसकेको बताउनु भएको छ। प्रवक्ता पोखरेलले अहिलेसम्मको जानकारी अनुसार कुनै पनि देशलाई नतोकी अफ्रिकी देशमा मात्र कोरोनाको नयाँ प्रकार देखिएको भनिएकाले अफ्रिकी महादेशबाट नेपाल आउनेलाई प्रवेश नदिने बताउनुभयो। उहाँले भाइरसको बारेमा सबै कुरा जानकारी पाएपछि त्यही अनुसार सरकारले थप तयारी थाल्ने पनि बताउनु भएको छ। उहाँले कोरोनाको नयाँ प्रकार ओमिक्रोनको बारेमा सीसीएमसीमा पनि छलफल भइरहेको बताउनुभयो। प्रवक्ता पोखरेलले नेपाल भित्रिने नाकामा पनि कोरोना भाइरसको लक्षण देखिएका बिरामीहरूलाई जाँच गर्न र नजिकको स्वास्थ्य चौकी पुर्याउन निर्देशन दिनुभएको छ। दक्षिण अफ्रिकामा नोभेम्बर 24मा कोरोना भाइरसको नयाँ भेरिएन्ट B.1.1.529 Omicron पुष्टि भएको थियो। यो नयाँ भेरिएन्ट अत्याधिक मात्रामा म्युटेनस उत्परिवर्तन हुने भएको भन्दै विश्व स्वास्थ्य संगठन WHOले थप चुनौती बढेको भन्दै सतर्कता अपनाउन नेपाललाई चेतावनी दिइसकेको छ। पर्सि बुधबारदेखि देशका केही ठाउँमा हल्का पानी पर्ने सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको छ। मौसमविद सजिना शाक्यका अनुसार सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका एक दुई ठाउँमा हल्का पानी पर्ने सम्भावना छ। पानी परेपछि पनि धुम्ब रहेको मौसम खुल्ने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा केही दिनदेखि मौसम धुम्मिएको छ। राम्रोसँग घाम नलाग्दा चिसो बढेको छ। काठमाडौँ लगायत देशका सम्पूर्ण जिल्लामा हिजोभन्दा आज चिसो बढिरहेको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर थप 259 जनामा कोरोना संक्रमण, सोही समयमा एकजनाको मृत्यु। नेपाली कांग्रेस गुल्मीको जिल्ला सभापतिमा पन्थी अत्याधिक मतसहित निर्वाचित, कार्यकर्ताको शिर झुकाउने काम कदापि नगर्ने प्रतिबद्धता। गुल्मीमा स्थानीय तहमै पुगेर मतदाता नामावली सङ्कलन गरिने, नामावली सङ्कलनमा सहयोग गर्न प्रमुख जिल्ला अधिकारी पौडेलको आग्रह। र ओमिक्रोन भेरिएन्टबारे सरकारले तयारी थाल्यो, अफ्रिकी देशबाट यात्रु नल्याउन विभिन्न एयरलाइन्सलाई निर्देशन। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।